Powered by
Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। प्रत्येक हप्ता हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। रोगका बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। यही कुरालाई मध्यनजर गर्दै आज हामीले हाम्रो कार्यक्रममा बेहोस गर्ने अवस्थामा अगाडि हुने बेहोसका अवस्थाहरू के के छन्, यो समस्यालाई हामीले कस्तो रूपमा लिइरहेका छौँ र कतिको जाने बुझ्ने गरेका छौँ त, यही कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रममा हामीले हाम्रो स्टुडियोमा यस्ता वरिष्ठ व्यक्तिलाई निम्ताएका छौँ। वरिष्ठ एनेस्थेसिस्ट डाक्टर नविन पोखरेल आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
व्यस्त भएको स्थिति छ होइन, बिरामीहरू धेरै बढिरहनु भएको छ।
अलि व्यस्त, अलि बेसी नै हुनुहुन्छ हामी सरकारी अस्पतालमा चाहिँ।
हजुर, यहाँ एउटा वरिष्ठ एनेस्थेसिस्ट डाक्टर हुनुहुन्छ।
हजुर।
अब अहिले अपरेसनभन्दा अगाडि यहाँको मुख्य भूमिका हुन्छ होइन, कस्तो छ अहिलेको सिनारीलाई हेर्नुपर्दा पहिलाको र अहिलेको रूपमा चाहिँ यो विषयलाई कतिको सहज रूपमा लिइरहनु भएको छ?
हजुर। अब पहिला चाहिँ हाम्रो चाहिँ एनेस्थेसिया भन्नाले पुरै बेहोस गर्ने एउटा मात्रै बुझिन्थ्यो होइन। अब अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि एनेस्थेसिया भनेको चाहिँ अब बेहोस गर्नुभन्दा पूर्व र बेहोस गर्ने बेलामा र बेहोस गरिसके पश्चात पनि एउटा बिरामीलाई चाहिँ गार्जेनको रूपमा चाहिँ कम्प्लिटली केयर गर्ने एउटा सब्जेक्टको रूपमा चाहिँ एनेस्थेसिया चाहिँ डेभलप भइरहेको अवस्था छ।
हजुर हजुर।
अब अहिले हामीले यो बारेमा अलिकति छोटकरीमा भन्दाखेरि बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि चाहिँ उसको अब प्री एनेस्थेसिया चेकअप भन्छौँ, अपरेसन एनेस्थेसिया दिनुभन्दा अगाडिको जाँच एउटा गर्छौँ।
हजुर
त्यसमा चाहिँ बिरामीलाई एउटा अपरेसन गर्न मिल्ने अवस्थामा छ कि छैन। अब तपाईँले पहिला पहिला सुन्नुहुन्थ्यो होला अपरेसन गर्दाखेरि धेरै बिरामीहरू चाहिँ मृत्यु भएको सुन्नुहुन्थ्यो होला, तर अहिले चाहिँ त्यो चिजहरू घटेको छ।
हजुर,
किन घटेको छ भन्दाखेरि अहिले हामी के गर्छौँ भन्दाखेरि बिरामीको अपरेसन गर्नुभन्दा अगाडि नै उसको सबै रिपोर्टहरू हेरेर उसको जाँचहरू गरेर त्यसपछि उसलाई अपरेसन गर्ने कि नगर्ने भनेर पहिले त्यहाँनिर डिसाइड गर्छौँ, फाइन्ड आउट हुन्छ।
फाइन्ड आउट पहिल्यै हुन्छ।
अब त्यो अपरेसन गर्न योग्य छ भने चाहिँ हामी अपरेसन गर्छौँ।
हजुर,
अब अपरेसन गर्न गाह्रो छ भने 1-2 हप्ता 2-4 दिन पछाडि सारेर अनि अपरेसन गर्छौँ।
यहाँहरूले त्यो तयारीका साथ अगाडि जानुहुन्छ होइन?
हो, त्यो तयारी गरेर त्यसमा चाहिँ अब बिचमा चाहिँ उहाँहरूलाई तयारी गराएर मात्रै हामी अपरेसन गर्छौँ।
जस्तो बिरामीको सोचमा होइन, जस्तो यहाँले पहिला पनि एउटा लामो समय बिताइसक्नु भएको छ नि त यो विधामा, जस्तो बिरामीले पहिला र अहिलेको बुझाइमा लिनु पर्दाखेरि चाहिँ एउटा बेहोसपनलाई चाहिँ यो हो भन्ने एउटा बुझ्ने कोसिस गरिरहनु भएको छ कि अथवा बुझिसक्नु भएको छ, के छ अहिले अवस्था चाहिँ के छ?
हजुर, हो। अझै पनि हेर्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ एनेस्थेसियाको बारेमा त्यति जानकार चाहिँ छैन होइन।
छैन। हजुर,
अब उहाँहरूलाई चाहिँ अब सर्जरी नै एउटा इम्पोर्टेन्ट कुरा हो, सर्जरी नै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा छ। तर उहाँहरूको मनमा एउटा डर के छ भन्दाखेरि यो अपरेसन गरेर म चाहिँ सधैँ फर्किन्छु कि फर्किँदैन, म चाहिँ बाँचेरै फर्किन्छु कि फर्किन्न भन्ने चाहिँ उहाँहरूको एउटा जिज्ञासा हुन्छ।
फर्किन्न भन्ने एउटा जिज्ञासा।
त्यो जिज्ञासालाई समाधान गर्ने चाहिँ एनेस्थेसियोलोजिस्ट हो। उहाँलाई सेफली भित्र लिएर गएर सेफली बाहिर लिएर आइपुर्याउने काम चाहिँ मेनली चाहिँ एनेस्थेसियाले नै गरिराखेको हुन्छ।
हजुर,
अब त्यो उहाँको जुन डरको कारक तत्त्व छ त्यसलाई सल्भ गर्ने चाहिँ एनेस्थेसियाले नै गरिराखेको हुन्छ।
गरिरहनु भएको छ। कतिपय अब हुन त आफ्नै एउटा भनौँ न मेथडहरू हुन्छ होइन, बेहोस गर्ने डक्टरको पनि एउटा आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ नि।
हजुर, हो,
जस्तो बिरामीलाई एउटा अपरेसन थिएटरमा लगिन्छ, लगिसकेपछि त्योभन्दा पहिला बेहोसकै कुराहरू आउँछ, त्यसको पूर्व तयारीहरू चाहिँ कस्तो खालको एउटा बिरामीले गर्नुपर्छ?
हजुर,
एउटा मानसिकता त छँदैछ होइन, अरू पनि एउटा हुन्छ नि, कस्तो के छ यसमा?
हो। जस्तो त्यसमा चाहिँ बिरामीले जस्तो अपरेसन गर्नु पूर्व चाहिँ हामीले चाहिँ जस्तो अब खानेकुराहरूलाई चाहिँ नखानु भन्छौँ। जस्तो पानी खानु छ भने 2 घन्टा अगाडिसम्म मात्रै पानी खान पाइन्छ। अब सेतो चियाहरू खानु छ भने अपरेसन गर्नुभन्दा 4 घन्टा अगाडिसम्म खान मिल्छ। र खानेकुराहरू अरू खानु छ भने चाहिँ 6 घन्टा अगाडि चाहिँ खाएको हुनुपर्छ। त्यो बिचमा चाहिँ बिरामीले केही पनि नखाएको हुनुपर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ उहाँहरूले अब कतिपय औषधिहरू खाइराख्नु भएको छ भने चाहिँ अब एनेस्थेसियोलोजिस्टको सल्लाह अनुसार त्यो औषधिलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने पनि उहाँहरूले चाहिँ सल्लाह लिनुपर्ने हुन्छ।
त्यो बाहेक अब तपाईँले भने जस्तो मानसिक रूपमा अलिकति आफ्नो चाहिँ तनावपनहरू, आफ्नो आत्तिनेपनहरूलाई चाहिँ साइकोलोजिकली अलिकति त्यो गऱ्यो भने चाहिँ धेरै हुन्छ त्यसमा।
साइकोलोजीले पनि अलिकति इफेक्ट बनाइरहेको हुन्छ नि त। हजुर हजुर। जस्तो अपरेसन गर्नु अगाडि बेहोस गर्नुहुन्छ, अपरेसन पनि सकिन्छ होइन, सहज रूपमा सकियो भने त त्यो धेरै नै बिरामीको लागि भाग्यशाली भन्नुहुन्छ होइन।
हजुर हजुर, हो, एकदम एकदम हो,
अहिलेको सिनारीलाई हेर्ने हो भने कतिपय चाहिँ अपरेसन गरिसकेपछि पनि एउटा छटपटाइरहने होइन, पोस्ट अफ थिएटरमा लाँदाखेरि पनि बल्ल होस आइरहेको हुन्छ बिरामीलाई, एकदम पेन भइरहेको हुन्छ, धेरै दुखिरहेको हुन्छ होइन।
एक्ज्याक्टली हो।
तपाईँहरूको भूमिका त्यसमा के हुन्छ?
हो, एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब यसमा कस्तो हुन्छ भन्दाखेरि खास हामीले के गर्छौँ भने अघि पनि मैले भने अपरेसन गर्नुभन्दा अगाडि हामीले बिरामीलाई सम्झाएका हुन्छौँ। जस्तो एकदमै धेरै दुख्यो भने तपाईँलाई 10 दुख्छ, एकदमै कम दुख्यो भने चाहिँ 0 दुख्छ अथवा 1 दुख्छ। यसरी चाहिँ हामीले पहिला नै एउटा स्केलिङ सिस्टम बिरामीलाई बुझाइसकेका हुन्छौँ। अब त्यो हिसाबमा चाहिँ अपरेसन पश्चात बिरामीको पोस्ट अपरेटिभ रुममा जाँदाखेरि चाहिँ बिरामीलाई कति दुखेको छ त, धेरै दुखेको छ भने हामी उहाँहरूलाई चाहिँ नदुख्ने औषधि दिन्छौँ। अब अहिले हाम्रो कस्तो कन्सेप्ट, कस्तो मानसिकता छ भने अपरेसन गरिसकेपछि घाउ दुख्नै पर्छ, अलिअलि त दुखिहाल्छ, सहन पर्छ भन्ने चाहिँ एउटा मानसिकता छ।
सहनुपर्छ।
तर अब बाहिरतिर हेर्ने हो भने त्यो कसैले पनि सहँदैन, हाम्रोमा चाहिँ सहन पर्छ भन्ने एउटा कन्सेप्ट छ। तर हामीले पनि त्यो म्यानेज गर्न, त्यो चाहिँ समाधान गर्न सक्ने अवस्थामा भएको हिसाबमा चाहिँ हामीसँग नदुख्ने औषधिहरू यथेष्ट रूपमा छ। नदुख्ने औषधिहरू केही रूपमा दियो भने पनि उहाँहरूलाई चाहिँ नदुखाइकन गराउन राख्न सकिन्छ। त्यो बाहेक पनि अरू तरिकाहरू आएको छ अहिले, जस्तो जुन नसाले दुख्छ त्यहीँनिर एउटा चाहिँ पाइप राखेर चाहिँ नदुख्ने सुई दिएर त्यो ठाउँलाई मात्रै लट्ठाइदिने, यस्तो चिजहरू विकास भइसकेको अवस्थामा अब चाहिँ बिरामीले अब मेरो अपरेसन भयो, अब मैले दुखाइ सहनै पर्छ भनेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन, त्यो एउटा सोच चाहिँ नराख्दा पनि हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ।
हो, परिवर्तन गर्नुपर्छ एकदम एकदम, त्यो चाहिँ परिवर्तन गर्दा राम्रो हुन्छ।
दर्शकवृन्द, कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ, कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि स्वागत गर्छु डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
पहिला पनि बिरामी नभएका होइनन्, बिरामीहरू धेरै थिए र अपरेसन नभएका पनि होइनन् होइन।
हो, होइन होइन,
त्यो अवस्थामा हामीलाई लाग्छ बेहोस गर्ने विशेषज्ञहरू एकदमै हुन त अहिले पनि त्यति पर्याप्त रूपमा छ जस्तो हामीलाई लाग्दैन होइन, यहाँको अनुभव पनि त्यो छ होला।
हजुर हजुर हजुर, हो,
पहिलाको अवस्थामा चाहिँ के त बेहोसै नगरी पनि त अपरेसनहरू हुन्थे नि त, त्यो अवस्थामा चाहिँ कसरी गरिन्थ्यो डाक्टर साहब?
हुन्थ्यो हुन्थ्यो। हो, अब यो एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। पहिला अब जस्तो एनेस्थेसियाको डेभलप विकास हुनुभन्दा अगाडि नै पनि अपरेसनहरू चाहिँ हुन्थ्यो, तर अपरेसनको विकास पनि एनेस्थेसियाले गर्दाखेरि राम्रोसँग हुन नसकेको अवस्था थियो। किन भन्दाखेरि मान्छेको अब जस्तो अल्कोहल खुवाएर अनि जस्तो कोकेनहरू खुवाएर अथवा चाहिँ यो ओपियम भन्ने एउटा प्लान्ट, एउटा चाहिँ यो प्लान्ट छ, त्यो प्लान्टहरू खुवाएर त्यसरी चाहिँ बिरामीलाई अलिकति दुख्न कम गराएर गरेको अवस्था थियो, अथवा बिरामीको हात खुट्टाहरू बाँधेर होइन, त्यसरी चाहिँ अपरेसन गरिराखेको अवस्था थियो। अब मान्छेलाई त्यो अवस्थामा चाहिँ एकदमै दुखाइ चाहिँ सहन पर्ने बाध्यता थियो। अपरेसन गर्दाखेरि मानौ के हो, थाहा हुन्छ, सबै थाहा हुन्थ्यो, उसलाई चिरेको थाहा हुन्थ्यो, दुख थियो, छटपटाउँदा छटपटाउँदै अपरेसन गर्न पर्ने बाध्यता थियो।
बिरामीलाई थाहा हुन्थ्यो सर्जरी गरिरहेको।
यो 1846बाट चाहिँ हाम्रो मोडर्न एनेस्थेसियाको डेभलप भएको मानिन्छ। त्योभन्दा अगाडि पनि भएको थियो, तर त्योबाट चाहिँ अलि मोडर्न एनेस्थेसियाको डेभलपमेन्ट मानिन्छ। त्यसपछि चाहिँ बिस्तारै एनेस्थेटिक एजेन्टहरू चाहिँ डेभलप भयो, जस्तो इथरहरूको डेभलप भयो। बिस्तारै मान्छेलाई चाहिँ अपरेसन गर्दाखेरि नदुख्ने, नथाहा पाउने हुँदै गइसकेपछि चाहिँ के छ भन्दाखेरि अपरेसन गर्ने टाइममा चाहिँ बिरामीलाई खासै थाहा हुन छोड्यो। त्यसपछि चाहिँ अनि दुखाइहरू नहुन छोड्यो भनेपछि त्यसपछि चाहिँ सर्जरीको विकासमा पनि गति आएको देखिन्छ।
हजुर। जस्तो यहाँले बताइरहँदाखेरि चाहिँ एउटा हामीलाई के पनि एउटा जिज्ञासा लाग्छ होइन डाक्टर साहब, जस्तो पहिलाको अवस्थामा जुन छटपटाइरहेको अवस्थामा पनि सर्जरी गरिन्थ्यो होइन, अब अहिले धेरै समय परिवर्तन भइसकेको छ भनेको विशेषज्ञ हामीले भेट्न सक्छौँ, तर अर्बन क्षेत्रमा मात्रै होइन।
भइसक्यो। हजुर,
गाउँको समूहलाई हेर्ने हो भने अथवा विकट ठाउँलाई हेर्ने हो भने के त एनेस्थेसिया डक्टरहरू त्यहाँ पर्याप्त रूपमा छन् जस्तो लाग्छ यहाँलाई?
होइन, हुनुहुन्न, अहिले पनि हुनु हुँदैन होइन। अब दुर्गमतिर जाने हो भने अझै पनि एनेस्थेसियोलोजिस्ट स्पेसलिस्टहरूलाई भेट्न अझै पनि गाह्रो छ।
गाह्रो छ।
अब सरकारले त्यस्तो हिसाबमा पोलिसीगत रूपमा विकास गर्दैछ, अझै पनि गर्दै जाला भन्ने हाम्रो आशा छ। अब त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै त जानुहुन्छ होला। अब पहिलाभन्दा जस्तो पहिला काठमाडौँमा मात्रै थियो भने अहिले काठमाडौँ बाहिर धेरै ठाउँमा पुगिसकेको अवस्था छ। र अति दुर्गम ठाउँहरूमा चाहिँ जस्तो सुत्केरी गर्दाखेरि हामीले सिजेरियन भन्छौँ नि, सिजेरियन गर्दाखेरि चाहिँ एनेस्थेसिया एसिस्टेन्टहरू ट्रेनिङ गराइरहेको छ, त्यो एनेस्थेसिया एसिस्टेन्टहरूले गराइरहेको अवस्था छ। तर अब मलाई लाग्छ अब सरकारले पोलिसीगत रूपमा केही विकास गरेर सबै ठाउँमा चाहिँ एनेस्थेसिया चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामीले कतिपय कुराहरू गर्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टरलाई मात्रै अलिकति गर्नु पर्यो भनेर अलिकति दबाब दिएको अवस्था हुन्छ होइन।
हजुर हजुर हो,
म बिरामीको पक्षमा यहाँलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तो यहाँ वरिष्ठ भइसक्नु भएको छ होइन, अब यहाँको फ्यामिली हुन्छ, बिरामीको सर्कलहरू यहीँ धेरै बढिरहेको हुन्छ, आफ्नो पर्सनली कुराहरू पनि धेरै कुराहरू यही ठाउँमा छन् जहाँ तपाईँ बस्नुहुन्छ होइन।
हजुर हो हो, हजुर हो, हजुर हो, हजुर हो।
यहाँलाई एउटा दुर्गम क्षेत्रमा पठाइयो भने त्यहाँको बिरामीलाई कस्तो सेवा गर्न चाहनुहुन्छ अथवा के छ यहाँको?
होइन, दुर्गम क्षेत्र हजुरले भन्नु, दुर्गममा पहिला दुर्गम नै बसेर आएको हो, म ओखलढुङ्गा हजुर हो, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो तपाईँले।
किनभने उहाँको बिरामी पनि त, बिरामीको लागि पनि त हजुर त डक्टर नै भयो नि त होइन।
अब हामी सरकारी मान्छेहरूलाई दुर्गम जान खासै गाह्रो कुरा छैन। अस्ति पनि तपाईँले न्युज पढ्नुभयो होला, दुर्गम जान मान्छेले तछाड मछाड गर्दा नि सिट नपाएको अवस्था छ।
नपाएको अवस्था छ।
त्यो हिसाबमा म पनि पहिला ओखलढुङ्गामा बसेर आएको मान्छे हो, 2 वर्ष जति म त्यहाँ बसेर काम गरेको।
हजुर,
अब त्यो ठाउँमा चाहिँ जस्तो अब अहिले एनेस्थेसियालाई त्यहाँ पठाउनुभन्दा पूर्व चाहिँ त्यहाँ चाहिँ अब हामीलाई के सामान चाहिन्छ त, जस्तो म मेरो लेभलमा एउटा चाहिँ कुरा अपरेसन गर्दाखेरि चाहिँ म मात्रै उपस्थित भएर त भएन, भनेपछि त्यो ठाउँमा इन्फ्रास्ट्रक्चर र टिमको विकास भएको खण्डमा चाहिँ हामीलाई त्यहाँ गएर गर्न कुनै पनि असजिलो छैन, हामी सजिलै त्यहाँ गएर काम गर्न सक्छौँ र दुर्गममा पनि हामी सेवा दिन सक्छौँ।
भएन, टिम नै हुनु पर्यो। हजुर,
अझै पनि हामी तयार छौँ त्यो ठाउँमा जानको लागि। तर त्यहाँ हामी जानुभन्दा पूर्व चाहिँ त्यहाँनिरको चाहिँ पूर्वाधारहरूको चाहिँ विकास भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो।
पूर्वाधारको समस्याहरू छ, जानुहुन्छ होइन। बिरामीकै कुरा गर्नुपर्दा नि डाक्टर साहब, जस्तो कस्तो छ भने अहिले विभिन्न न्युजहरू हामीले सुनिरहेका छौँ नि, एउटा अपरेसन गर्दा अर्को भइरहेको अवस्था होइन, बिरामीहरूलाई एकदमै दुःख लाग्दो कुरा र आफन्त डाक्टर साहबहरूलाई पनि आफ्नो बिरामी त्यस्तो हुँदाखेरि चाहिँ धेरै दुःख लाग्छ।
हजुर हो, एकदम एकदम
अहिले धेरै व्यापक रूपमा यो समस्याहरू आइरहेको छन् होइन।
हजुर।
अब गभर्मेन्ट सेक्टरले एउटा पोलिसी बनाएको हुन्छ, यो समस्या भयो अथवा गल्ती भयो भने यो गर्ने भन्ने एउटा मापदण्ड बनाएको हुन्छ, त्यो छुट्टै कुराहरू भयो। जस्तो बिरामीले त एकदमै अन्यलमा पर्नुभयो नि त, उहाँहरू त अन्यायमा पर्नुभयो नि। एउटा एनेस्थेसिस डक्टरले होइन, जस्तो यो एउटा अपरेसन गर्नुपर्दा अर्को अपरेसन भइरहेको अवस्थामा चाहिँ कतिको केयरफुल हुँदा हुँदै पनि यो भइरहेको छ कि, अथवा यहाँको एउटा अनुभवले चाहिँ यो स्थिति किन भइरहेको जस्तो लाग्छ?
अनि एउटा चिज छ सर्जिकल चेकलिस्ट भन्ने चाहिँ डब्लुएचओले नै बनाएर संसारभरिको लागि चाहिँ एउटा WHO checklist भन्ने छ होइन। खास चाहिँ हरेक अपरेसन गर्नुभन्दा पूर्व त्यो चाहिँ जाँच गर्नु चाहिँ आवश्यक छ।
हजुर।
अब त्यसमा चाहिँ के समरीमा भन्दाखेरि त्यसमा हामी के हेर्छौँ भन्दाखेरि बिरामीको नाम ठिक छ कि छैन, जुन बिरामी हो त्यसैको अपरेसन हो कि होइन, अथवा त्यही साइडको अपरेसन हो कि होइन, यसको पुरानो समस्याहरू के छ कि छैन भनेर बिरामीलाई पहिलो एउटा चाहिँ इन्सिजन दिनुभन्दा अगाडि नै हामीले चाहिँ त्यो सबै चिजहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ खास। तर अब अझै नेपालमा त्यो WHO surgical checklist जुन हामी भन्छौँ त्यो चाहिँ राम्रोसँग अप्लाई भइरहेको अवस्था छैन कि राम्रोसँग त्यसको चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। अब यदि यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकेको खण्डमा चाहिँ यसले चाहिँ यो घटनाहरूलाई चाहिँ धेरै नै कम गराउँथ्यो र यो विभिन्न घटनाहरूले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै डक्टरहरूको लेभलमा पनि अब यसलाई गर्न पर्ने छ भन्ने चिज चाहिँ जागरुकता त आएको छ। अब मेरो हिसाबमा यो चिजलाई चाहिँ अब अलिकति चाँडै नै सल्भ हुन्छ जस्तो लाग्छ, किनभने
यहाँको अनुभवले जस्तो चेकलिस्टको कुरा गर्नुभयो सर्जरी गर्नु पर्दाखेरि चाहिँ होइन, त्यो त तपाईँहरूको एउटा पूर्वाधारको कुराहरू भयो नि त, तर एउटा अङ्गको गर्दाखेरि अर्को अङ्गमा हामी गइरहेको अवस्था भइरहेको छ नि, यो मुख्य कारण चाहिँ अहिले किन भइरहेको जस्तो लाग्छ?
हजुर हजुर हो हो एकदम एकदम। अनि खास त्यही नै हो। जस्तो त्यसमा हामी के सोध्छौँ भने जस्तो मान्नुहोस् कि एउटा राम भन्ने बिरामी छ, राम भन्ने बिरामी हो कि होइन पहिला बिरामीलाई बेहोस गर्नुभन्दा अगाडि सोध्छौँ त्यो राम हो किन उसले नै सुनेको हुन्छ, बिरामीले पनि म राम नै हो भन्ने सुनेको हुन्छ। त्यसपछि तपाईँको चाहिँ घुँडाको अपरेसन गर्ने हो अथवा चाहिँ तपाईँको चाहिँ पेटको अपरेसन, यो किडनीको दाहिने किडनीको अपरेसन, देब्रे किडनीको अपरेसन गर्ने हो भनेर एकजना सिस्टर, अपरेसन गर्ने सिस्टर, अपरेसन गर्ने डक्टर र अपरेसनमा एनेस्थेसिया जुन हुन्छ एनेस्थेसिया, त्यो तिनटै टिम मिलेर त्यसमा चाहिँ कन्फर्म गरिन्छ।
हजुर।
उहाँको घुँडाको अपरेसन गर्ने, दाहिने साइडको घुँडाको अपरेसन गर्ने अथवा दाहिने किडनीको अपरेसन गर्ने र उहाँको चाहिँ के छ भन्दाखेरि यो छ, उहाँको चाहिँ यो पुरानो रोगहरू यस्तो छ, यहाँनिर यस्तो छ, रगत जाने सम्भावना यस्तो छ भनेर सबै चिजहरू हामीले त्यो भनिसकेपछि के हुन्छ भन्दाखेरि सबैबाट कन्फर्मेसन भयो। अनि रिपोर्टहरूबाट हेर्दाखेरि उहाँको दाहिने नै हो भनेर चाहिँ सबै कन्फर्म गरिसकेपछि मात्रै हामी उहाँलाई बेहोस गर्छौँ।
हजुर।
भनिसकेपछि त यो सबै चिज हामीले पुरा गर्ने हो भने त त्यहाँनिर मिस्टेक हुने सम्भावना त एकदमै कम हुन्छ, किनभने बिरामीलाई पनि थाहा हुन्छ उसलाई दाहिनेपट्टि हो भनेर, सर्जनलाई पनि थाहा हुन्छ, सर्जरी गर्ने डाक्टर साहबलाई पनि थाहा हुन्छ दाहिनेपट्टि हो भनेर, एनेस्थेसियालाई पनि हेर्छ, कन्फर्म गर्छ दाहिनेपट्टि हो भनेर। त्यो सबै चिजहरू गर्दाखेरि चाहिँ अनि जुन इरर हुन्छ, हाम्रो गल्ती हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ त्यस्तोमा चाहिँ।
हजुर हजुर। अबको दिनमा चाहिँ बिरामीहरूले सायद भोग्न नपर्ला। यहाँले राम्रो कुराहरू पनि गर्नुभएको छ।
हजुर एकदम, हजुर
डाक्टर साहबले मात्रै सजगता अपनाएर हुँदैन, एउटा टिमले नै सजगता भयो भने यो समस्याहरू घट्न सक्छ डाक्टर साहब, होइन?
हो, टिमले हजुर हो एकदम।
जस्तो एनेस्थेसिया डक्टरले एउटा बेहोस बनाउनुहुन्छ, सर्जरी पनि सकिन्छ, बिरामी छटपटाइरहेको अवस्थामा यहाँहरूको भूमिका पनि यहाँले बताइसक्नु भएको छ नि।
हजुर हजुर हजुर
अब अहिले यति हुँदा हुँदै पनि एउटा यस्तो विकसित समय हुँदा हुँदै पनि एनेस्थेसिया डक्टरहरू चाहिँ अझ पनि यही क्षेत्रमा पनि अझ पनि कमी भेटिरहेको छ अवस्था छ।
एकदम कम हुनुहुन्छ अझै पनि।
किन यो विशेषज्ञहरूले बढी चासो यही पढ्नुपर्छ भनेर मन नगरिदिनु भएको हो कि स्थिति अवस्था अलि जटिल भएर हो कि किन यो समस्या भएको छ?
हो होइन, एकदम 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 राम्रो क्वेसन गर्नुभयो हजुरले। हो होइन, एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। अब यसमा खास त्यही हो, अब जस्तो अब मानौ कि एउटा इक्जाम्पलको लागि चाहिँ अब मैले जुन लोकसेवा ब्याचमा चाहिँ हामी आयौँ, हामीहरूमध्ये 4जनाले मात्रै एनेस्थेसिया पढ्यो, 5जनाले पढेको थियो, एकजना साथीले छोड्नुभयो, 4जनाले मात्रै लोकसेवाबाट चाहिँ हामीले एनेस्थेसिया चुज गऱ्यौँ। त्यसपछि हामी पछिको साथीहरू चाहिँ एकदमै कम हुनुभयो। त्यसपछि त एकजना कि दुईजनाले मात्रै एनेस्थेसिया पढ्नु भएको छ, नत्र अरू सबै चाहिँ जस्तो प्रिन्सिपल रूपमा अब फिजिसियन बन्न, सर्जरीको जस्तो हड्डीको डाक्टर, जेनरल चिरफार डाक्टर, रेडियोलोजीको डाक्टरहरू, उहाँहरू त्यसमा फोकस हुनुभयो। सायद यसमा अब के होला भन्दाखेरि जस्तो धेरैजसो डक्टरहरूको सोच के छ भन्दाखेरि बिरामीको अगाडि चाहिँ आफू परौँ, बिरामीले उसलाई चिनोस्, ताकि उसले चाहिँ के छ भन्दाखेरि यो ठुलो डाक्टर हो भनेर चिनियोस् भन्ने एउटा त्यो फ्याक्टर होला। अर्को फ्याक्टर चाहिँ अब सायद अब पेमेन्ट इस्युहरू केही होला, सायद त्यो इस्युले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ इन्ट्रेस्ट कम भएको छ, अझ एउटा इन्कमको स्रोतहरू पनि अलिकति कम होला भन्ने होला।
इन्कमको स्रोतहरू अलिक कम हुन्छ भन्ने पनि लाग्यो।
त्यो हिसाबमा चाहिँ अझै पनि डक्टरहरूले चाहिँ एनेस्थेसिया सब्जेक्टलाई रोज्ने चाहिँ अझै पनि कम छ। अब फर्स्ट नम्बरमा चाहिँ एनेस्थेसिया रोज्ने भन्ने चाहिँ अहिलेसम्म छैन, 2 number, 3 number, 5 number, 6 number, 8 number पुगिसके, यस्तो अलिक पछाडि पछाडि पुगिसकेपछि मात्रै अब ठिकै छ एमडी गरिहालौँ न त भनेर चाहिँ एनेस्थेसिया चुज गरेको अवस्था छ।
अवस्था भयो।
अब त्यो हिसाबमा चाहिँ अलिकति पोलिसीगत रूपमा नै यसलाई मिलाउन पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, कार्यक्रममा हामीले छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
जस्तो अहिले एउटा टिम बनेको छ जुन प्राइभेट सेक्टर होस् गभर्मेन्ट सेक्टरमा होस्, फुल टाइम डक्टरहरूले जुन सर्जरी थिएटरहरू खुल्ला रूपमा राखिरहनु भएको छ नि, त्यो मध्येमा पनि एउटा फुल टाइम एनेस्थेसिया डक्टरहरू पनि राखेको अवस्था पनि हामीले नदेखेको होइन, देखेका छौँ।
हो
तर त्यहाँ एउटा समस्या हामीले के देखेका छौँ भने एनेस्थेसिया डक्टरको एउटा टिम हुन्छ, त्यसमा पनि एउटा लिडर टिम हुन्छ, लिडर डक्टर हुनुहुन्छ, अनि उहाँले अन्यत्र हस्पिटलमा पनि काम गरिरहनु भएको छ, अनि उहाँले चाहिँ एसिस्टेन्ट डक्टरहरूलाई छोडिदिइरहनु भएको अवस्थाहरू हुन्छ।
हजुर हजुर।
यो बेलामा बिरामीलाई सजग अथवा सजिलो कस्तो भइरहेको छ बिरामीहरूलाई?
खास यो एकदम गर्नै नहुने काम हो। अब एउटा इथिकल्ली भन्दाखेरि चाहिँ अब जसले गर्नुभएको छ उहाँहरूले गलत गर्नुभएको छ यो काम चाहिँ। एकजना बिरामीसँग, जस्तो हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो, एकजना बिरामीसँग एकजना एनेस्थेटिक्स त्यहाँ बस्नै पर्ने हुन्छ। किनभने बिरामीलाई जस्तो नर्मल हामीले सोच्दाखेरि चाहिँ बेहोस गराइसकेपछि चाहिँ काम सिद्धियो एनेस्थेसियाको, फेरि होसमा ल्याउने बेलामा काम आयो भन्ने हुन्छ। तर बिरामीको अपरेसन गर्दाखेरि रगत जान सक्छ, मुटुको चालहरू गडबड हुनसक्छ, ब्लड प्रेसरहरू गडबड हुनसक्छ। त्यो बेलामा चाहिँ के छ भन्दाखेरि बिरामीलाई राम्रोसँग म्यानेज गर्न नसकेको अवस्थामा चाहिँ बिरामीको अपरेसन गर्दा गर्दै मृत्यु हुने सम्भावना हुन्छ। त्यही भएर म के आग्रह गर्छु भने हाम्रो पब्लिक लेभलमा पनि एनेस्थेसियोलोजिस्टलाई तपाईँले पहिला नै भेट्नुपर्ने हुन्छ, तपाईँको अपरेसन गर्न ठिक छ कि छैन भनेर जान्नुपर्ने हुन्छ र उहाँलाई तपाईँले के रिक्वेस्ट गर्नुपर्ने हुन्छ भने अपरेसन गर्दाखेरि तपाईँ मैसँग त हुनुहुन्छ नि है भनेर सोध्न सक्नुहुन्छ उहाँले, ताकि जुन एनेस्थेटिक्सहरू चाहिँ बिरामीसँग नबसेको अवस्था भए तापनि, हजुरले क्वेसन निकालिहाल्नुभयो, नबसेको अवस्था भए पनि उहाँहरू चाहिँ उहाँहरूसँग बस्नुहुन्छ त्यसपछि चाहिँ, जसले गर्दाखेरि चाहिँ उहाँको अपरेसन गर्दाखेरि हुने जुन खतराको चिजहरू हुन्छ, जटिलताहरू जुन उत्पन्न हुन्छ त्यो तुरुन्तै म्यानेज हुन्छ, जसले गर्दाखेरि बिरामीको अपरेसन गर्दा गर्दै र अपरेसन पछिको जुन समस्या हुन्छ, समस्या चाहिँ एकदमै घट्छ त्यसले गर्दाखेरि चाहिँ।
हजुर हजुर। जस्तो बिरामीहरूले सर्जरी गर्न आउनु पर्दा र सर्जन डक्टरलाई भेट्नुहुन्छ नि त उहाँले होइन, सर्जन डक्टरलाई भेटिसकेपछि अपरेसन गर्ने डेट फिक्स्ड हुन्छ, इन्भेस्टिगेसनहरू धेरै टेस्टहरू गरिरहनु भएको छ र अपरेसन तय हुन्छ।
हजुर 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 हजुर
अपरेसन थिएटरसम्म यहाँ बिरामीलाई रिसिभ गर्नुहुन्छ, रिसिभ गरिसकेपछि नि यहाँले राम्रो कुराहरू पनि बताइसक्नु भएको छ, बिरामीसँगै त्यो डक्टर हुनुपर्छ भन्ने।
हजुर हजुर
उहाँहरूको छोटो समयसम्म मात्रै बिरामीसँग भेटघाट भइरहेको अवस्था हुन्छ, किनभने अपरेसन गर्नु अगाडि र पछाडि मात्रै भेट हुन्छ, को डक्टर हो के हो डक्टर हो भन्ने कुरा बिरामीलाई त्यति फ्यामिलियर भएको अवस्था हुँदैन।
हो, एकदम एकदम हो।
एनेस्थेसिया डक्टर र बिरामी फ्यामिलियर हुनुपर्छ भनेर चाहिँ यहाँले कस्तो खालको जिज्ञासा राख्नुहुन्छ?
अनि एकदम एकदम राम्रो क्वेसन तपाईँको। जस्तो हाम्रो एउटा सोसाइटी छ, सोसाइटी अफ एनेस्थेसियोलोजिस्ट भनेर, त्यहाँबाट पनि हामीले एउटा नारा के बनाएको छ भने तपाईँले आफ्नो एनेस्थेसियोलोजिस्टलाई चिन्नुहोस्, ताकि तपाईँको आफ्नो समस्याहरू तपाईँले बताउन सकियोस् र तपाईँलाई चाहिँ के छ भन्दाखेरि अपरेसन गर्दाखेरि चाहिँ कसले तपाईँलाई हेरिराखेको छ त भनेर तपाईँलाई जानकार होस्, ताकि जुन अपरेसनप्रति तपाईँको डर छ त्यो डर घटोस् र अपरेसनले उत्पन्न गर्ने जुन जटिलताहरू छ त्यसको चाहिँ सिर्जना हुन नहोस् भन्ने हिसाबमा चाहिँ हामीले त्यो चाहिँ एउटा नारा नै चलाएका छौँ, तपाईँको एनेस्थेसियोलोजिस्टलाई चिन्नुहोस् भनेर।
अह अह अह
त्यो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि जो बिरामीले अपरेसन गर्न आउनुभएको छ उहाँहरूलाई एउटा के ढुक्क हुन्छ भन्दाखेरि म मेरो आफ्नो गार्जेनबाट छुट्टिएर अपरेसन थिएटरमा जाँदा पनि मसँग एउटा कोही हुन्छ जसले चाहिँ मेरो हेरचाह गरिराखेको हुन्छ र उसले चाहिँ मलाई बेहोस गराइसकेपछि पनि अपरेसन सिद्धाएर होसमा लिएर आएर फेरि मलाई चाहिँ यही ठाउँमा चाहिँ पुऱ्याइदिन्छ भन्ने उसलाई चाहिँ एउटा भित्रबाट आत्मविश्वास पनि विकास हुन्छ।
हजुर हजुर, म आफ्नै परिवारसँग छु भन्ने खालको।
एक्ज्याक्टली, म आफ्नै मान्छेसँग छु, फेमिलियराइज हुन्छ, सजिलो हुन्छ, अपरेसनप्रतिको डरहरू घट्छ, उसको एङ्जाइटी लेभलहरू कम हुन्छ र एनेस्थेसियाको डक्टरलाई पनि उसलाई के के समस्या छ भन्ने थाहा हुन्छ। त्यसलाई चाहिँ कुनै तयारी गरेर अपरेसन गर्नुपर्ने कि तुरुन्तै अपरेसन गर्न मिल्ने सबै चिज थाहा हुन्छ। यदि हामीले पहिला नै बिरामीलाई भेट्न नपाएको अवस्थामा के हुन्छ भन्दाखेरि अपरेसन रुमभित्र गरेर अब उहाँलाई त एकदमै धेरै ब्लड प्रेसर रहेछ, अब त्यहाँ हामीलाई समस्या हुन्छ, उहाँलाई अपरेसन गर्ने कि नगर्ने, अब गरौँ भने उहाँलाई जटिलता उत्पन्न हुने सम्भावना हुन्छ, नगरौँ भने धेरैजसो व्यक्तिहरूले चाहिँ कति दुःख गरेर बिदा मिलाएर पहाड दुर्गमबाट आउनुभएको हुन्छ, सबैजना बिजी भएको अवस्था, आफ्नो घर परिवार सबै फिनान्सियल जुटाएर आएको अवस्थामा फेरि क्यान्सल गर्दाखेरि पनि हामीलाई पनि गाह्रो हुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ।
नगर्ने भन्ने कुरा अन्यल हुन्छ, सबैजना बिजी भएको अवस्था छ।
त्यही भएर सबै पब्लिकहरूले चाहिँ आफूले अपरेसन गर्नुभन्दा पूर्व नै एनेस्थेसियोलोजिस्ट चिनेर र त्यही एनेस्थेसियोलोजिस्ट अथवा चाहिँ उहाँको कलिग्सहरूले चाहिँ अपरेसन गरेको नगरेको सब जानकारी लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ डाक्टर साहब। म यहाँलाई अन्तिम प्रश्न के राख्न चाहेँ भने, जस्तो अपरेसन गर्नु अगाडि एउटा मात्रै समस्या लिएर अपरेसन गर्ने बिरामी पनि हुन्छ र क्रिटिकल लामो समयसम्म दीर्घकालीन रोग भएका बिरामीको पनि त अपरेसनहरू त भइरहेको अवस्था हुन्छ नि। जस्तो अब ब्लड प्रेसरहरूकै कुरा गरौँ होइन, थाइरोइडका समस्याहरूको, मधुमेहका विभिन्न एउटा सहयात्रीको रूपमा समस्या हुने बिरामीले पनि अपरेसन गरिरहेको अवस्था हुन्छ।
हजुर हो, हजुर हो,
यहाँको यो यस्तो बिरामी र एउटा नर्मल रूपमा चाहिँ अपरेसन मात्रै तय भएको बिरामीलाई चाहिँ बेहोस गर्दाखेरि चाहिँ कतिको सहज रूपमा लिनुहुन्छ यहाँले?
होइन एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अब यो अपरेसन गर्दाखेरि चाहिँ केही पनि समस्या छैन भने उसको अपरेसन अथवा चाहिँ हाम्रो एनेस्थेसियाले उत्पन्न गर्ने जटिलताहरू पनि कम हुन्छ। त्यसलाई हामीले चाहिँ ग्रेड नै गरेर राखेको हुन्छ, ASA 1 2 3 4 यसरी ग्रेडिङ नै गरेको हुन्छ।
हजुर,
त्यो हिसाबमा चाहिँ उहाँको जटिलता उत्पन्न हुने सम्भावना कति छ र यदि उहाँको त्यो रोग चाहिँ कन्ट्रोल गर्न मिल्ने अवस्था छ, अपरेसन ढिलो गर्न मिल्ने अवस्था छ भने चाहिँ हामी उहाँलाई चाहिँ 1-2 दिन तयारी गरेर अथवा 1-2 हप्ता तयार गरेर मात्रै अपरेसन गर्छौँ, जसले गर्दाखेरि अपरेसनले गर्दाखेरि हुने जटिलताहरू एकदमै कम हुन जान्छ।
कम हुन्छ।
र यदि उहाँको चाहिँ अपरेसन तुरुन्तै गर्नुपर्ने छ, अपरेसन नगर्दाखेरि चाहिँ बिरामीको ज्यान जाने अवस्था छ भने चाहिँ उहाँहरूको आफन्तहरू र बिरामीसँग सरसल्लाह गरेर अलिकति तपाईँको रिस्क त छ तर पनि अपरेसन नगर्दाखेरि झन् ज्यान जान सक्छ भनिसके त्यो अवस्थामा चाहिँ अलिकति रिस्क लिएर पनि त्यस्तोमा चाहिँ अपरेसन गर्छौँ।
हजुर, गर्नु सक्नु अवस्था भयो होइन।
हजुर।
हामी टिभी हेरेर बस्ने दर्शकवृन्दलाई यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँले अपरेसन गर्दाखेरि चाहिँ तपाईँको एनेस्थेसियोलोजिस्ट को हो भनेर चाहिँ चिन्नुहोस् र उहाँसँग चाहिँ सरसल्लाह गर्नुहोस्, तपाईँको आफ्नो बारेमा बताउनुहोस्, तपाईँको रोगको बारेमा बताउनुहोस्, ताकि तपाईँलाई अपरेसनप्रतिको डर र अपरेसनले गर्दाखेरि हुने जुन जटिलताहरू हुन्छ त्यसलाई घटाउनमा निकै सहयोग गर्नेछ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटीको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्छु।
मलाई पनि आएर केही बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले हाम्रो शरीरमा गर्ने अपरेसन र शल्यक्रिया गर्नुभन्दा अगाडिको अवस्थामा बेहोस गर्ने विषयको बारेमा आज हामीले स्वास्थ्य परामर्श दियौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते, तपाईँको साता शुभ रहोस्।